4 महिनाको गर्भ फ्याँकिदियो, कुटेर फ्याँकिदियो त्यसले, ज्वाइँले, अपराधीले।
अपराधीले।
फेरि पनि 3 महिनाको नानी र छोरी मारिदियो, मार्न लगायो। मेरी छोरी अर्की पनि बसे, त्यसलाई पनि मार्छ होला। अब मेरो छोरीले पानी खान पाइन, तिनीहरूले पनि नपाउन्, पानी खान नपाइकन तिनीहरूलाई
यस्तो अब दुःख भयो बिचरा,
मार्नु परोस्, त्यसलाई पनि त्यसरी नै मार्नु परोस्। छिमेकीहरूलाई थाहा छ, माइत आइन बुढाको मायाले गर्दा त्यही बुढाले मारो मान्छे लाएर। मेरो छोरी बिजोगले मरी, खान पनि पाइन होला।
दर्शकबिन, यति बेला हामी चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 शनिश्चरीको नयाँ खसी हटियामा चाहिँ सुस्मिता भूषाल लगायतका चाहिँ केही 4जना आमाहरू आएर जम्मा 5जना महिलाहरूले कुटपिट गरे पश्चात चाहिँ उनको मृत्यु भएको जो यो घर छ माइती घर अर्जुनधारा नगरपालिका वार्ड नम्बर 4 भाङबारीका चाहिँ गङ्गा राई, उनको घरमा हामी आएका छौँ। हामी यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ, आउनु न है नजिकै। गङ्गा नागरिकतामा त्यही छ, नागरिकता गङ्गा के हो? गङ्गाको घरमा आएका छौँ, माइती घरमा आएका छौँ, हामी सँगै रहनुला।
अहिले त कार्की हो,
दिदीलाई मैले नजिकै ल्याएँ है।
अहिले त कार्की हो। अब पहिले नमस्कार, जानका हुमागाई।
दिदी नमस्कार, शुभ नाम? जानका दिदी, यहाँनिर चाहिँ गङ्गा अहिले कार्की श्रीमानसँग विवाह गरेर जानुभएको अहिले लेटेस्ट चाहिँ उहाँ,
2-2.5 वर्ष भयो कार्कीसँग गएको होइन।
त्योभन्दा अगाडि चाहिँ राई थिए।
राई थियो, राईलाई उसले नै विदेश पठाएको।
ए ए अँ
अनि राईलाई विदेश पठाएपछि राईले छोडेर अब उता उतै बिहे गर्यो, के गर्यो कसो गर्यो थाहा भएन।
कान्छी बिहा गरे।
ए
उसैले विदेश पठाएको। अनि उही बिर्तामोडमा काम गरेर हरेक गरेर उसले जो राईलाई गएको ऋण पान तिरी उरी।
अँ आउने त आउनु न।
अनि त्यति नभएपछि अब उसले एक वर्ष जति माइतै बसी, माइतै बसेर कहाँबाट भेट भयो।
अँ
अनि अहिले यो चाहिँ कार्की थरी
अहिलेका लेटेस्ट ज्वाइँ चाहिँ कान्छो चाहिँ कार्की।
कार्की भनेर भनेको छ होइन। कहिलेकाहीँ यहाँ
जस्तो सुस्मिता भूषालले चाहिँ किन मारेकी रहेछन् केही बुझ्नुभयो?
त्यो त हामीलाई केही थाहा भएन होइन। एक हप्ता पछाडि, एक हप्ता उता भयो मैले भेटाएको त्यो नानीलाई, मैले देखेको पनि होइन।
ए ए अँ ए अँ ए बुढी के आमा?
बिर्तामोड जाने।
बुढी देखाएको थिएन अरे उसले, मलाई देखा भन्थे अरे छोरीले देखा।
ए अँ गङ्गाले तपाईँको छोरीले
हजुर, सुपारी बेचेर पनि उहाँ पैसा पुऱ्याउँथ्यो अरे बुढीलाई, छोरीलाई।
बुढीलाई, जस्तो तपाईँको छोरी छन् नि जो 3 महिनाको गर्भवती छोरी छिन्, अहिले मारिदियो यो चाहिँ सुस्मिता भूषाल लगायतका चाहिँ अन्य टोलीहरूले महिलाहरूले मारो भन्दै हुन्छ तपाईँहरू होइन?
हजुर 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 हजुर, गएर सुपारी बेचेर पनि लान्थ्यो अरे।
अँ अँ अँ
अनि अब तँलाई मुन्द्रा बनाइदिन्छु, के बनाइदिन्छु यो तालको चाहिँ भन्दै उहाँ पैसा पुऱ्याउँछन् मम्मी।
भोजपुर पठाउँछन्।
छोरीलाई, छोरी छ अरे एउटी भन्नमा आइरहेथ्यो।
अँ अँ ए अँ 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 भनेपछि यो जुन कार्की छन् तपाईँको ज्वाइँ, यिनको अर्को श्रीमती पनि रहेछन् जो चाहिँ त्यो श्रीमती चाहिँ आएकी थिए कि थिएन यो घटनामा?
अनि छैन भन्ने ऊ चाहिँ छन् अरे, छ अरे, खोइ थाहा भएन नि त, हामी त के थाहा।
ए
त्यसले पनि त त्यो आएर त त्यहीसँग लागेर सबै भएर कुटे त पानी द्याउन भन्दाखेरि पानी खान्छस् भन्दै हान्दै, पानी खान्छस् भन्दै हान्दै न्याक्दै गरेछन्। जब हजुर धुकधुकी जबर धुकधुकी।
घाँटी न्याकी न्याकी मारे।
अनि त्यहाँदेखि उसकै सल खोजेछन् त्यहाँ कोठामा र ढोका लाएर झुन्याइदिएछन्।
आउनु न चलाउँ। अँ आफै झुन्डेको मरेको बनाएका।
अनि आफै झुन्नी है भनेर त्यो सानो नानीलाई सिकाएर, सानो नानी रहेछ त्यो सानो नानीलाई सिकाएर यसो भन्नु है बाबु है भनेर त्यो नानीलाई सिकाएर
अँ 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 भनेपछि झुन्डेको पनि थियो अवस्था थियो त त्यहाँ गङ्गाको थिएन होला छोरीको, लडिरहेको अवस्था।
झुन्निएको छैन, भेटेनन् भेट्न त, तर यहाँ न्याक यस्तो यहाँ अलिकति चोट रहेछ पोतेको, अनि यहाँ एकदम कुटेको, यहाँ घुसीले हानेको रगत मुछेल यहाँ सबै यस्तोमा यस्तोमा रगत थियो, रगत थियो।
अँ त्यस्तोमा कुटेको कुटै रगतै रगत आइरहेको थियो आमा, धेरै रगत थियो।
हजुर हेरेर
दर्शक पनि हामी सँगै रहनु होला। म यता दाइसँग जोडिन्छु। दाइ नमस्कार, शुभ
नमस्कार,
त्यसलाई राम्रो नहोस्, तिनीहरूलाई
नाम यहाँको?
अजय लम्जन।
कुट्नेलाई
अझ दाइ, यहाँनिर चाहिँ गङ्गाको चाहिँ कुटपिट पश्चात मृत्यु भयो भन्ने कुरा छ है।
राम्रो नहोस्, कहिले पनि राम्रो नहोस् तिनीहरूले।
हजुर, मैले बिहान मात्रै हजुर थाहा पाएँ।
मेरा छोरी कसरी मरी त्यसरी नै मार्नु परोस् तिनीहरूलाई, तिनीहरूले नै त्यसरी नै भोग्नु परोस्। म त्यही भन्छु सर, तिनीहरूले मेरा छोरीले न्याय पाओस् मजाले, त्यति हो। अब त्यसले त्यो ज्वाइँ भनाउँदाले त्यसलाई पनि त्यसरी नै मार्नु, त्यस्तै मर्नु परोस्, त्यसले पनि त्यसरी नै
ज्वाइँलाई पनि अनुसन्धान गर्ने बेला अब प्रहरीले होइन पक्रेर।
गर्नु पऱ्यो नि, त्यसलाई पनि भागिरहेछ अरे।
ज्वाइँ चाहिँ भएको, कार्की चाहिँ भएको, नाम के हो कार्कीको?
हजुर भागेरहेछ।
के भन्थ्यो यहाँनिर?
यहाँ चाहिँ सूर्य भन्थे।
सूर्य कार्की।
हजुर त्यहाँ खानेपानी
घर कहाँ, ठाउँ ठेगाना कहाँ बताउँथे? ए खानेपानी यहीँ नै नजिकै अर्जुनधाराको खानेपानी।
हजुर हजुर
ए दर्शक हामी सँगै रहनु होला।
त्यहीँ हो घर।
म दाइसँग पनि कुराकानी गर्छु। दाइ, जस्तो यो घटना अहिले भइरहेछ, गङ्गाको चाहिँ कुटपिट पश्चात मृत्यु भयो भन्ने खबर आइरहेछ होइन, माइती पक्षहरूले तपाईँहरूले के के बुझ्नु भएको छ यो घटनामा, के के अनुमान गर्नुभएको छ तपाईँहरूले?
हजुर।
जस अब मैले त बिहान मात्रै खबर पाएँ कि यसरी टर्चर भएछ अनि बहिनी रहेन भनेर। अनि कसरी भयो यो घटना भन्दाखेरि चाहिँ मानिसहरूले आएर त्यहाँनिर त्यहाँ एक दुईजना औरतहरूले आएर पुरुषले एकजना पुरुष मिलेर चाहिँ कुटपिट गरेर चाहिँ मार्यो भनेर त्यो घटना मैले थाहा पाएँ बिहान।
खाना पनि खान पाइन त्यसले,
अनि रातभरि हिर्काएर चाहिँ त हस्पिटल लिएर आउँदाखेरि हस्पिटलले पनि शङ्कर हस्पिटलले पनि रिफर गरेछ बिर्ता सिटी
भोक भोकै मारे, पानी दियो भन्दा पनि
पछि बचाउन सकिँदैन भनेर।
सकेन। हजुर।
ओहो,
अनि पछि बुझ्दाखेरि चाहिँ 3 मन्थ्सको प्रेग्नेन्ट पनि रहेछ भन्दा।
3 महिनाको चाहिँ गर्भवती पनि रहेछ गङ्गा।
हजुर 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 हजुर।
दुःखद खबर आयो है। ल thank you यहाँलाई है। हामी अन्य कुरा पनि लान्छौँ, स्थानीयको धेरै हुन्छ यहाँनिर, आमाहरू पनि हुन्छ, आमाहरूको पनि म कुरा लगेँ। आमा नमस्कार।
म त केही पनि जान्दिनँ।
आमा तपाईँ छिमेकी हुनुहुन्छ यहाँ कि को हुनुहुन्छ यहाँ?
यहाँ माथि छ छिमेकी छ, छिमेकीमा।
ए ल आमा, ल केही जान्दिनँ भन्नुहुन्छ। म गङ्गाको आमैसँगै म कुराकानी गर्छु। आमा, 3 महिनाकी गर्भवती छोरीलाई कुटपिट गरेपछि मारिदियो भन्ने तपाईँहरूको चाहिँ आरोप।
हजुर हजुर, मारिदियो, आरोप होइन, सिधै मारेकै हो, मारेकै हुन्।
मारेकै हुन्, मारेकै हुन्।
किनभने ती आइमेहरूले उसकी बुढी आएकी रहेछ के अरे त्यहीँ कार्कीको पहिला देखाउँदैन थियो अरे।
कार्कीको।
अनि अर्को डेरामा सर्ने बाना बनाएर त्यो बसेका ठाउँका मान्छेलाई छोडेर अर्को डेरा सर्न छोडेर त्यो बसेको ठाउँको पहिले बसेको ठाउँको मान्छे पनि एउटी आइमे छे अरे, त्यसको नाम के हो थाहा भएन। अनि त्यो आइमे आएर आइमे जम्मा भएर यता कोठाभित्र राखे।
चारजना ल्याए आइमे चारजना ल्याए, उसँग 5जना भए।
हजुर, चारजना, अनि पाँचजना भए। अनि कोठामा राखेर पानी दियो भन्दा पनि कुटेका छन् कुटेका छन्, नखाएको छ, दिउँसो चटपटे खाना त हिँड्दै थिए अरे, अनि खाना पाइनँ, पैसा माग्दै थिए अरे, दिन्दिनु दाजु आज मैले पैसा ल्याइनँ भन्दै अटो यहाँ दाजुभाइसँग माग्दै थिए अरे माइती यतैकासँग। अनि पैसा दिनुभयो अरे, मैले 30 रुपियाँ दिएर आएको, अन्त चटपटे खाने रहेछ त्यहाँ बजारमा रहेछ भनेर दिउँसो भेटेको। अब राति त 9 बजी नै मारेछन्, 8 बजी मारे कि 9 बजी मारे कि कति बजी मारे सर?
9:30 बजीदेखि कुट्न थालेका अरे छोरीलाई,
हजुर। अनि अब 11 त्यति बेरै कुट्दा कुट्दै थाहा पाइएको भए त मर्ने त दिन थिएन नि त, हस्पिटल लगिन्थ्यो।
हस्पिटल लगिन्थ्यो।
तर मारेपछि पनि यता अर्कोतिर तिनीहरूलाई त्यसरी नै मारेर सास धुकधुकी तडपाएर अनि झुन्ड्याउनु परोस्, त्यति चाहिँ सरहरूले पनि गरिदिनुहोस्, मेरा इष्टमित्रले पनि सघाउ पगाउ गर्नुहुन्छ, त्यति गरिदिनु।
किटानी जारी दिनुभएको छ कि छैन इलाका प्रहरी कार्यालय बिर्तामोडमा तपाईँहरूले कुटपिट गर्ने मान्छेहरूलाई, महिलाहरूलाई कुटेरै मारेका हुन् यिनीहरूले भनेर भन्नुभएको छ कि छैन त किटानी जारी दिँदा?
अब अहिले दिन्छु भन्दै थिएँ, थुन्न चाहिँ हिजै लगेको छ।
तपाईँहरू जानु पर्यो यहाँबाट किटानी जारी गर्न, होइन?
हजुर हजुर हजुर। अब
बाहिर गएर त्यहाँनिर
दर्शकबिन, ए बाहिर जानुभएको छ?
आउँछन्।
पुलिस थानामा चाहिँ गरेको छ
ए प्रहरीमा तपाईँहरूले किटानी जारी दिइसक्नु भएको छ बाहिरले।
सायद। अनि अहिले फेरि आएर हामी फेरि त्यहाँ के गर्छौँ,
दाइसँग म अन्तिम कुरा गर्छु र कार्यक्रम सक्छु। दाइ, जस्तो किटानी जारी पनि दिनुपर्ने हुन्छ, तपाईँहरूले किटानी जारी दिनुभयो त?
जबसम्म म अलिकति व्यस्त थिएँ कि
के के सुन्नुभएको छ तपाईँहरूले?
बाहिर गएर गाउँको छिमेकीहरू गएर त्यहाँनिर पुलिस थानामा गएर चाहिँ कुरा गरेर
ए ए ए इलाका प्रहरी कार्यालय बिर्तामोडमा किटानी जारी दिनुभएको छ।
बिर्तामोड या संसारै।
ए संसारी हुँदै बिर्तामोडमा प्रहरीहरूले के के भन्नुभएको छ यो घटनाको विषयमा?
हजुर। त्यो मलाई त्यति ज्ञात थिएन किन म उपस्थित थिइनँ, तर भाइ बहिनी अब अरू भाइहरू
जे होस्, घटनामा संलग्न 5जना महिलाहरूलाई प्रहरीले पक्रेर लगेका छन्, होइन?
लगेको छ।
लगेको अवस्था छ, आइसकेको छ।
हजुर। न्युजमा अरू न्युजहरू पनि फ्ल्यास भएको छ। हजुर।
दर्शक पनि हामी सँगै रहनु होला। चाहिँ यहाँ गङ्गाको माइती पक्ष चाहिँ के हो, के थरी हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ लम्जेल हो।
लम्जेल हुनुहुन्छ, पहिलाको सुरुको लम्जेल, त्यस पछाडि ज्वाइँ चाहिँ राईसँग जानुभयो उहाँ, गङ्गा राई नै भयो, डिभोर्स भएन र गङ्गा राई नै रह्यो।
हजुर।
पछि चाहिँ भर्खरको लेटेस्ट श्रीमान चाहिँ कार्की थिए, के कार्की भन्दैन थियो आमा, के राई अरे?
सूर्य।
सूर्य कार्की, सूर्य कार्की खानेपानी नजिकै होइन सञ्चरे, त्यहाँका थिए भन्दै हुन्थ्यो।
हजुर
3 महिनाको गर्भवती नै हुनुहुन्थ्यो होइन?
हजुर।
3 महिनाको गर्भवती तपाईँहरूको चेलीलाई मारेर फालिदिएछन् भन्ने तपाईँहरूले भनिराख्नु भएको छ।
के नाटकको भीष्म पनि अरे, भीष्म कार्की पनि अरे, नाम के हो के हो?
हामीलाई
भनेपछि तपाईँको ज्वाइँको
हजुर हजुर, भीष्म कार्की पनि अरे, सूर्य पनि अरे।
टाइटल नामहरू पनि थिएछ।
हजुर हो, त्यस्तो त्यस्तो गरेर माकुराले जालो लाए जस्तो गरेर त त्यसलाई मार्नै थियो त होइन, त्यसलाई नछुनु छोडिदिनु जा माइत भन्नु अथवा हामीलाई जिम्मा लाउनु, त्यसो गरेको भए हुन्थ्यो नि बरु, यत्रो हुने थिएन। तर त्यसले मार्न खोजेको रहेछ, कसले सिकायो कि मार भने कि आफै मारो कि अब सिकाएर आफै मान्छे लाएर मारो कि, अब त्यो चाहिँ थाहा भएन।
लामा ढुक्क बस्नु होला, तपाईँहरूले न्याय पाउनुपर्छ है।
हजुर हजुर।
दर्शकबिन, यति बेला तपाईँहरूले चाहिँ झापाको कन्काई, सरी झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 8 नयाँ खसी हटिया जाने बाटोमा प्रकाश गिरीको घरमा कोठा भाडा बस्दै आएकी गङ्गा लम्जेल राईको चाहिँ माइती लम्जेल रहेछ होइन, र उहाँको पहिलो श्रीमान राई भएका हिसाबले गङ्गा राई भनेर भनिएको छ। गङ्गा राईलाई चाहिँ स्थानीय दिदीबहिनीहरू, आमाहरू, 60 वर्ष 54 वर्षका आमाहरू समेत गएर चाहिँ सुस्मिता भूषालसँग गएर मिलेर गएर चाहिँ कुटपिट गरेर चाहिँ विभत्स तरिकाले तडपाई तडपाई कुटपिट गरेर चाहिँ 3 महिनाको प्रेग्नेन्ट भएको गर्भवती चाहिँ छोरीलाई मारेर फालिदियो भनेर माइतीहरू भन्नुहुन्छ। उहाँहरूको कुरा हामीले ल्याएर आएका थियौँ र भिडियो अन्तिम समय हेरेर साथ दिनु लाखौँ दर्शकलाई हृदयदेखि नै धन्यवाद दिँदै म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा, thank you.